शेरबहादुर देउवाजी छाती पिट्दै काठमाडौँ ओर्लिनु हो। धेरैले के सोचेका थिए भने अब 84 पूजा गर्ने बेला भएका वयोवृद्ध देउवा जीवनका बाँकी दिनहरू पश्चातापको आधारमा हङकङको भूमिमा काट्नु होला, सिङ्गापुरतिर बस्नु होला। नेपाल त त्यस्तै हो, अब यो जुनीमा उहाँ आउनुहुन्न, सकेसम्म उहाँको एकमात्र छोरा जयवीर पनि कागजपत्र मिलाएर सुटुक्क विदेश जालान् भनेर सोचेका थिए। तर देउवा देउवा निस्के, देउवा आए, आउँछु भनेरै आए, फेरि सुटुक्क आएको पनि होइन। उनले म 28 गते आउँछु भने पहिला 26 भनेको थिए। अब उनी पनि ज्योतिषीमा धेरै विश्वास गर्ने मान्छे, त्यो दिनको साइत राम्रो छैन भन्ने बित्तिकै 28 गते आए। कङ्ग्रेसजनहरूले 7-8 हजार मान्छेसहित स्वागत गरौँ भने उनीहरूले झुटो बोलेका रहन्छन्। 7-8 हजार जति नै मान्छे, अझ मैले त 10,000 जति देखेँ, त्यति मान्छे पनि पुगे। म देउवाको प्रशंसक भएर तारिफको पुल बाँधेको होइन, आरती उतारेको होइन, तथ्य मात्रै राख्दैछु। म यसमा एउटै सकारात्मक कुरा देखिरहेको छु। म चाहिँ पहिला फुलको आँखामा फुलै संसार भन्ने आनी छोइङ डोल्माको गीतको भाव समाउँछु ल। म चाहिँ गिलास आधी देख्दिनँ, आधी भरिएको गिलास देख्छु है। मैले शेरबहादुर देउवाको नेपाल आगमनलाई 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्दिरा गान्धीको लात र राजा वीरेन्द्रको हातपछि नेपाल फर्किएको अवस्थासँग तुलना गर्दिनँ। यो अतिवादी निष्कर्ष हो। देउबा बीपी जस्तो आत्मबल प्रबल भएर स्वतन्त्रताको लागि आएको होइन, अस्तित्वको लागि आएको हो। तर त्यसको पोजिटिभ कुरा के छ भने चाहे जेल पर्नु परोस्, चाहे जे गर्नु परोस्, चाहे दरबार जानु परोस्, चाहे घरबार बस्नु परोस्, मर्न चाहिँ यो देश पनि मर्ने हो भनेर देउवा आएको हो। उहाँको पिण्ड पूजा यहीँ होस् भन्ने मनसायका साथ उहाँ आएको हो। काङ्ग्रेस भाङ्ग्रेस भएको अवस्था देख्न नसकेर जोखिम मोलेर देउवा आएको हो र अलिकति रवि लामिछानेले हिन्ट्स दिएर ल्याएको हो। मलाई सोध्नुहोस् कसरी? तपाईँलाई अचम्म लाग्छ, अरे यो त असान्दर्भिक कुरा हो, पुण्यजीले कहाँबाट यो कुतर्क फिट गर्न खोज्नुभयो? रवि लामिछाने र देउवाको बिचमा के त्यस्तो सम्बन्ध छ? रवि त आरजु म्याडम विरुद्धै एक्सनमा जाने कुरा हल्ला चलाउनु भएको थियो। रविजी त हरदम आलोचना गर्नुहुन्छ देउवाहरूको, यो के कुरा गर्दै हुनुहुन्छ पुण्यजी भनेर तपाईँहरूले मलाई पक्कै सोध्नुहुनेछ। मनमनले त सोधिसक्यो, यसको जवाफ म तपाईँलाई दिन्छु। याद गर्नुहोला, बाहिर पब्लिक कन्जप्सनको जे लागि जे बोले पनि रवि लामिछानेको आत्माले के भन्दो रहेछ भने उनले आफ्नो इर्दगिर्दमा सुनाएका छन्। उनी विगतमा एक वर्ष जति सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल पर्नुको मुख्य कारण गगन थापाको इगो हो भन्ने उनले भित्रबाट बुझाएका छन्। अब याद गर्नुहोला, कसको इगो? गगन थापाको। के विषयमा? रवि लामिछानेले गगन थापालाई संसदमा एक्सपोज गरेछन्। गगन त अब यहाँ जातीय कुरो गरे होइन, छेत्रीको इगो, काजीको इगो अलिकति डरलाग्दै हुन्छ भन्छन्। अब हुन त हाम्रो मोहन बस्नेत अर्का काजी छन्। अब उनले त भन्न थाले गगन थापा बाख्रा पाल्न त असफल भए, के को पार्टी चलाउँछन् भनेर पनि उनले मिडियाबाजी गरेको देखेँ मैले। यद्यपि उनीहरूको फेरि आफ्नो खालको लडाइँ होला। गगन थापाको बारेमा रवि लामिछानेले संसदमा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँको हेराफेरी गर्ने को हो, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँको अनुदान लिने को हो भनेर गगन थापाको झाको झारेका थिए। अब गगनले त्यसपछि सहकारी ठगी गर्ने को, नाना नौरङका तरुणीहरू खेलाउने को, बहुविवाह गर्ने को, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने को भनेर रवि लामिछानेको झाको झारे। त्यसपछि यिनीहरू दुईजनाको गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतार्ने, बालको खाल उतार्ने प्रतियोगिताको नजाने थामिने नामै लिँदैन थियो, त्यसको अन्त्य नै थिएन। भइदियो के भने त्यही बेलामा अब रवि लामिछाने जेल जानुभयो। त्यो पीडा उनको मनमा रहेछ। अस्ति भलै उनीहरूले चाउरे पिरती देखाए, किच्च हाँसे, लसक्क हात पनि मिलाए महाधिवेशनमा, तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भावमा दारा गिच्च पनि गरे। चितवनको चाउरे पिरतीमा के देख्न सकिन्थ्यो भने बालेनले खुलेर स्वागत गरे। उनी त गगन दाई भन्छन्। हुन पनि यसो हेर्दा देउवासँग रवि निकट, गगन सर बालेनजी निकट देखिन्छ। यो लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा होइन।
रासोपालाई अगाउनी गरी जनताले भोट दिए, अगाउनी गरी दिए, पेट लाग्ने गरी नै दिए, तर रासोपाले आज पच्न सकेन। यो मुलुकको इतिहासमा धेरै कुरा यस्ता भइरहेका छन्, धेरै पटक चाहिँ यो चाहिँ भएको छ। यो दुर्भाग्य पनि हो। प्राप्त गरेको चिजलाई प्राप्त गर्न जति सजिलो हुन्छ त्यसलाई व्यवस्थापन गर्न त्यति नै गाह्रो हुन्छ। र अहिले मैले रासोपालाई के भन्छु भने मलाई कुनै किसिमबाट विरोधाभास रूपमा चाहिँ मैले भन्न चाहन्न। मैले यति मात्र भन्छु, तपाईँहरूले प्राप्त त गर्नुभयो, प्राप्त गरिसकेपछि त्यसलाई अगाडि बढाउने क्रममा तपाईँहरू कमजोर हुनुभयो। किन कमजोर भयो भने यसको जगै कमजोर थियो। यहाँ हामी कस्ता व्यक्तिहरूको चाहिँ उपस्थित थियो भने कोही चाहिँ तपाईँको चाहिँ के भनेदेखि नाच्ने, गाउने, बजाउने, ट्याबे, मुन्द्रे आदिको चाहिँ के भनेदेखि सम्मिश्रणबाट आएको हुनाले यसको जग चाहिँ गतिलो थिएन। बनाइदियो पार्टी रासोपा भन्ने एउटा चाहिँ रवि लामिछानेले आयो, मिसियो अर्को फेरि चाहिँ हिजो स्वतन्त्र मुलुकमा स्वतन्त्र हुनुपर्छ, पार्टीहरूले केही पनि गर्न सक्दैनन् भनेर आफूले आफूलाई स्थापित गरेर देशभरि स्वतन्त्र चाहिन्छ भनेर उठ्दै गर्ने। हिजो हामीले पनि भनेका थियौँ नि, विचार र सिद्धान्त र पार्टी बिना चाहिँ मुलुक अगाडि बढ्न सक्दैन। संसदीय प्रणालीको क्यारेक्टर भनेको त्यही नै हो। संसदीय प्रणालीको क्यारेक्टरलाई हामीले चाहिँ शिरोधार गर्नुपर्छ भन्दै गर्दा स्वतन्त्र भए नै मुलुकको विकास हुन्छ भन्दै गर्ने व्यक्तिहरू आज चाहिँ यो मुलुकको एउटा पार्टी बनाएर अनि त्यसपछि प्रधानमन्त्री बने। प्रत्येक कुरा के छ भने अवसरको खोजीमा गर्दै हिँड्दै गर्दा यो मुलुक राख्ने कि नराख्ने, यो मुलुकको सार्वभौमिक सत्तालाई बचाउने कि नबचाउने, यहाँको स्वाधीनतालाई बचाउने कि नपाउने, यहाँका चाहिँ निमुखा जनताहरूको उन्नति र प्रगतिको लागि अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरासँग सम्बन्धित हुन्छ। हिजो उहाँहरूले उठाएका मुद्दा हुन्, हामीले भन्दै गर्थ्यौँ। अघि मात्र चाहिँ यहाँ चाहिँ तल कुरा भएको थियो काठमाडौँ महानगरको फोहोर फाल्ने विषय। काठमाडौँ नगरको महानगरको फोहोर फाल्ने विषयमा हिजो बालेनले के भन्नुभएको थियो, आज के गर्दै हुनुहुन्छ? जिम्मेवारी उहाँको हो कि होइन? त्यो जिम्मेवारीबाट पन्छन पाइन्छ? मैले हिजो मात्र सुनेको थिएँ, तपाईँको हाम्रो गृहमन्त्रीज्यू गोर्खाको चाहिँ शहीद लखनमा चाहिँ जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा मिटिङमा बस्दै गर्दाखेरि एउटा चाहिँ कार्यकर्ताले उहाँलाई प्रश्न उठायो। प्रश्न के थियो भने, माननीय मन्त्रीज्यू, हामीले चाहिँ के भन्थ्यौँ, तपाईँको चुनावको बेलामा धेरै कुरा माग राखेका थियौँ, तपाईँले हुन्छ भन्नुभएको थियो, आज ती कुराहरू कहाँ गए भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। प्रश्न गर्दै गर्दा उहाँले के भन्नुभयो भने, त्यस्ता मागहरूको चाङ चाहिँ के माग चाहिँ जोड्दै जाने हो भने यति धेरै चाङ हुन्छन्, त्यो कसरी हामीले पुरा गर्न सक्ने भन्दै गर्दा हामीले त त्यही रूपमा चाहिँ तपाईँले भोट माग्नुभएको थियो र दियौँ नि भनेर चाहिँ त्यहाँका जनताले प्रश्न गरे। त्यसो भए तपाईँको भोट फिर्ता लैजानुहोस् भन्नुभयो। अब यही हो त सुशासन। मुलुक यसै गरी चल्छ त, यसै गरी चलाउने हो त। जनताले त्यही अपेक्षाका साथ चाहिँ गोर्खाली जनता अथवा देशभरिका तमाम चाहिँ तपाईँको 165 निर्वाचन क्षेत्रबाट चाहिँ ल्यान्डस्लाइड गरेर आएको चाहिँ तपाईँको सरकारको चाहिँ यही हो त जवाब। मान्छेले प्रश्न गर्छ।
कहाँ गयो भने कालो बजारीमा गयो। पहिला पहिला 15 मिनटमा फिल्मको टिकट खलास हुन्थ्यो। हुँदो रहेछ के भने ब्ल्याकमा बेच्दा त्यो गर्दो रहेछ। अब अहिले हामीले देखाएको कुरा के भने ब्ल्याक मार्केटमा तपाईँले विदिन 5 मिनट अब 5000 4000मा ग्यास किन्न चाहनु भने तुरन्त एभाइलेबल हुन्छ। यहाँ एकजना पत्रकार भाइले स्ट्याटसै लेख्नु भएको थियो, मन्त्रीको सोर्स लाग्यो, मैले त ग्यास आफै पाएँ भन्नुभयो। कठै बडा बिचरा। हामी कस्तो देशमा बाँचिरहेको छौँ, एक सिलिन्डर ग्यासको लागि लडाइँ गर्नु पर्यो। हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नुभयो, मान्छेले खिसिट्युरी गरे, तर त्यो रियालिटी थियो है। त्यो रियालिटी चाहिँ के थियो भने यो देशमा इन्डक्सन चुलो बेच्न चाहनेहरूले ग्यासको कृत्रिम हाहाकार गराएका हुन सक्छन्, कालोबजारीहरूले कृत्रिम हाहाकार गराएका हुन् र चुनावमा कुष्ट चन्दाको रूपमा खर्च पेलेकाहरूले अहिले कृत्रिम हाहाकार गराउँदा कालोबजारी गराउँदा पनि राज्य चुप छ। प्रोएक्टिभ हुनुपर्नेमा एक्टिभ पनि भएको छैन, किनकि उनीहरूले त ब्ल्याकमा बेचेर पैसा कमाउनु छ। अर्को कुरो, यो राज्यले 5% भ्याट लगाउने कुरा सोचिरहेको छ बिजुलीमा। 60 युनिटभन्दा बढी खपत गरेपछि भ्याट लगाउने हो। इन्डक्सन चुलो प्रयोग गरेपछि इन्डक्सन चुलोवालाहरू पनि मालामाल भए। मेरै आँखा सामु सयौँले इन्डक्सन चुलो ल्याइसके होइन, ग्यास अभाव हुने भयो। उता नेपालमै ग्यासको अथवा पेट्रोलियम पदार्थको उत्खनन गर्न दैलेखको दुलोमा चाइनाले अनुदान दिएर त्यहाँ खानी उत्खनन हुँदै थियो, त्यो काम अहिले रोकिएको छ। नयाँ सरकार आएपछि, बालेनजीको सरकार आएपछि, खास गरी सुशीला कार्कीकै पालादेखि त्यो रोकियो। भनेपछि अब यहाँबाट तपाईँहरू बुझ्नुहोस् यो डिप स्टेटको खेल के छ भन्ने कुरा। र अहिले वास्तवमा यो सरकारलाई बढीभन्दा बढी कर असुली गर्नु छ, त्यसको लागि उसले ग्यासको आपूर्ति सर्टेज गरेर बिजुली बढी खपत गर्न दुरुत्साहित गर्दैछ जनतालाई। र त्यो कारणले बिजुली खपत गरेपछि दुईटा फाइदा भयो उनीहरूलाई, इन्डक्सन चुलोवालाहरू पनि मालामाल हुने भए, अर्को सरकारको कोषमा पनि ट्याक्स भरिने भयो। त्यसकारण यो सरकारले गलत मनसायबाट सरकारको मौनतालाई फाइदा उठाएर कथित व्यापारीहरू, कालो बजारीहरू, ग्यास डिपोवालाहरूले कृत्रिम अभाव गरेका हुन्। म जस्तो मान्छे चाहिँ प्रधानमन्त्री वा गृहमन्त्री हुन्थे भने म कराप झ्याप बनाएर ग्यास अथवा यो जति पनि पेट्रोलियम पदार्थ बिक्रीको लाइसेन्स दिएका छन् तिनको लाइसेन्स नै खारेज गरिदिन्थे। त्यसकारण अहिले विचित्रसँग विभिन्न डिपोहरूमा जसरी मान्छे जम्मा भएका छन्, हाहाकार भएको छ, यसले हाम्रो अन्तर्राष्ट्रिय लज्जा बाहेक केही प्रदर्शन गर्दैन। हामी विवश छौँ, लाचार छौँ र यो सरकारको नाउँमा म मुर्दाबाद भन्न चाहन्छु। अरू प्रश्न? अब तपाईँहरूलाई दुर्गा प्रसाईजी र हर्क साम्पाङज्यूको अहिलेको यो कन्फ्लिक्टको विषयमा मलाई केही भन्न मन लाग्यो, भनौँ। अब यो भिडियो नदेखाउँ होला, यो धेरैतिर आइसकेको छ। दुर्गा प्रसाईजीले पहिला फायर खोल्नु भयो। अब बिचमा पनि उहाँले पत्रकारहरूको प्रश्नको जवाफमा हेत्तेरिका, उहाँको आफ्नो शैली छ नि, हेत्तेरिका तपाईँले बुझेकै छैन भने यो सबै जातीय द्वन्द्व गराउने यो हर्क साम्पाङ हुन्। त्यो पार्टी भनेकै एनजिओ के अरे एमएनओको उत्तराधिकारी हो, भाषा यही नभए भाव यही छ। त्यो एमएनओले जातीय लडाइँ गराउन चाहन्थ्यो। गोपाल गुरुङ अब बिते, उनको पार्टी पनि भुस भयो। अब त्यही एमएनओमा काम गर्नेहरू अब आरएन राईजीहरूलाई भने होला, उनीहरू अहिले सबै यता हर्क साम्पाङको पार्टीमा आए र हिन्दू मुस्लिम दङ्गा भड्काउन हर्क साम्पाङकै हात छ। हुँदा हुँदा उहाँले अझ हौसिएर M16 भन्नुभएको छ। M16 भनेको चाहिँ हतियारको नाम हो, MI16 भनेको चाहिँ बेलायतको जासुसी संस्थाको नाम हो,
MI6।
MI6। उहाँले चाहिँ MI6को एजेन्ट हर्क साम्पाङ भन्नुभएको छ। अब अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटो भलाई भने यही हो। Do you have any evidence? तपाईँसँग प्रमाण छ? कुनै पनि कुरालाई तथ्यगत रूपमा पुष्टि गर्नुपर्छ। मलाई लाग्छ हर्क साम्पाङ भनेको शिरदेखि पाउसम्म नेपाली भावनाले प्रेरित भएको व्यक्ति हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने भावनाले ओतप्रोत भएको व्यक्ति शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी छोड्नुहुन्न। अब हर्क साम्पाङसँग उहाँ अचाक्ली रिसाएको कारण के होला भने हर्क साम्पाङले बिचमा प्रश्न सोध्नुभयो, तपाईँलाई राज्यले समाउन त समाउँछ, एकैछिनमा छुट्नुहुन्छ, अनि यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ किन भन्नुभयो तपाईँले? अनि तपाईँको यो जुन खालको अतिवादी सोच छ त्यसको बारेमा तपाईँले स्पष्टीकरण दिनुहोस् भन्ने बित्तिकै उहाँ त आग बबुला हुनुभयो र दुर्गा प्रसाईले फायर खोल्नुभयो। उहाँले कतिसम्म गम्भीर आक्षेप लगाउनु भयो भने डिप स्टेटको योजना त त्यो होला, म मान्छु कि पूर्वमा झापादेखि पूर्वोत्तर भारत, नर्थ इस्ट भारत, आसाम, मेघालय सहित भुटान र म्यानमार सहितको भूभाग समेटेर बफर स्टेटको रूपमा कुकल्यान्ड अर्थात् क्रिस्चियन स्टेट बनाउन डिप स्टेट चाहन्छ। त्यसको लागि भारतलाई पनि अस्थिरतामा धकेल्नुपर्छ, त्यहाँ पनि जातीय साम्प्रदायिक लडाइँ लडाउनुपर्छ र त्यसको लागि युरोपियन युनियनले हर्क साम्पाङ मार्फत पूर्वी पहाडमा युरोपियन युनियन र डिप स्टेटले लडाइँ गराउने तयारी गरेको छ र यहाँ हतियार आउँछ, त्यो हतियार चाहिँ सिधै भारतमा सप्लाई हुन्छ भन्ने सङ्गीन आरोप लगाएर उहाँलाई त्यो ढङ्गले पेलपाल गरेको स्थिति छ। त्यसको म तपाईँलाई के भन्छु भने त्यो रविना भन्ने बहिनीले के बोलिन्, उनी त्यो कार्यकर्ता पनि होइनन्, समर्थक हुन् र त्यसको कुनै अर्थ हुँदैन। हर्क साम्पाङ कमसेकम बुद्धवादी व्यक्ति हो, उहाँले लडाइँ गर्ने कुरा सोच्नै सक्नुहुन्न र तपाईँले कि त प्रमाण दिनु पर्यो, नभए तथ्यहीन कुरा गरेर, यस्तै तथ्यहीन कुरा गर्नाले धवल शमशेर र तपाईँ पनि नदीको दुई किनार हुनुभयो।
यी राणाहरूले राजतन्त्र समाप्त गरे, त्यसकारण यी राणाहरू काम छैन, बेकुफ हुन् भन्ने टाइपले तपाईँले जब स्टेटमेन्ट दिनुभयो, तपाईँ धवल शमशेरसँग नदीको दुई किनार जस्तो छुट्टिनुभयो। अब
पुण्य काङ्ग्रेसको जो मित्र भाव जो देखिरहेछ नि, त्यसमा जाउँ।
म आउँछु त्यो विषय, अरे त्यसमा त आउनु नै छ, ठिक कुरा सम्झाउनु भयो।
त्यो त त्यो सोध्ने नि हो।
होइन, यो विषय पहिला टुङ्गाउँछु।
यो
हर्क साम्पाङजीको विषय चाहिँ मैले के भन्छु भने दुर्गा प्रसाईजीलाई अहिले राज्यले दुःख दिएको छ, यो देखिएको कुरा हो। अब त्यो दुःख साँच्चीकै दिएको हो कि उहाँको हाइट स्थापित गर्न दिएको हो, यो चाहिँ पछि देखिएला होइन। अब अहिले हर्क साम्पाङज्यू, दुर्गा प्रसाईज्यू यो राज्यको गरिब मारा जनघाती नीति विरुद्ध एक ठाउँमा पो उभिनुपर्छ त। प्रधान शत्रु विरुद्ध गौण शत्रुहरूले त हात, गौण शत्रुसँग नि हात मिलाउनु पर्छ नि। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्तेयरले भनेको त्यो भावनामा जानुपर्ने, विचारमा जानुपर्नेमा अब हर्क साम्पाङसँग लडाइँ गरेर जीर्ण झगडा मोलेर उहाँले के तमासा देखाउन खोज्नु भएको छ? हर्क साम्पाङज्यूले त फायर खोलेको होइन, उहाँले खोल्नुभयो। न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रतिक्रियाको विपरीत प्रतिक्रिया आएको हो। अब मलाई जहाँसम्म लाग्छ यसमा दुर्गा प्रसाईजीले कुल माइन्डले सोचेर हर्क साम्पाङज्यूसँग कफी खान जानु पर्यो र यसमा झगडा गरेर भएन, यसमा आत्मालोचित भावमा अगाडि बढ्नु पर्यो। अब काङ्ग्रेसको कुरा आयो होइन त। शेरबहादुर देउवाजी छाती पिट्दै काठमाडौँ ओर्लिनु हो। धेरैले के सोचेका थिए भने अब 84 पूजा गर्ने बेला भएका वयोवृद्ध देउवा जीवनका बाँकी दिनहरू पश्चातापको आधारमा हङकङको भूमिमा काट्नु होला, सिङ्गापुरतिर बस्नु होला। नेपाल त त्यस्तै हो। अब यो जुनीमा उहाँ आउनुहुन्न, सकेसम्म उहाँको एकमात्र छोरा जयवीर पनि कागजपत्र मिलाएर सुटुक्क विदेश जालान् भनेर सोचेका थिए। तर देउबा देउबा निस्के, देउबा आए, आउँछु भनेरै आए, फेरि सुटुक्क आएको पनि होइन। उनले म 28 गते आउँछु भने पहिला 26 भनेका थिए। अब उनी पनि ज्योतिषीमा धेरै विश्वास गर्ने मान्छे, त्यो दिनको साइत राम्रो छैन भन्ने बित्तिकै 28 गते आए। कङ्ग्रेसजनहरूले 7-8 हजार मान्छेसहित स्वागत गरौँ भने उनीहरूले झुटो बोलेका रहन्छन्। 7-8 हजार जति नै मान्छे, अझ मैले त 10,000 जति देखेँ, त्यति मान्छे पनि पुगे। म देउबाको प्रशंसक भएर तारिफको पुल बाँधेको होइन, आरती उतारेको होइन, तथ्य मात्रै राख्दैछु। म यसमा एउटै सकारात्मक कुरा देखिरहेको छु। म चाहिँ पहिला फुलको आँखामा फुलै संसार भन्ने आनी छोइङ डोल्माको गीतको भाव समाउँछु ल। म चाहिँ गिलास आदि देख्दिनँ, आदि भरिएको गिलास देख्छु है। मैले शेरबहादुर देउवाको नेपाल आगमनमा 2033 साल पुस 16 गते बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर इन्दिरा गान्धीको लात र राजा वीरेन्द्रको हातपछि नेपाल फर्किएको अवस्थासँग तुलना गर्दिनँ। यो अतिवादी निष्कर्ष हो। देउबा बीपी जस्तो आत्मबल प्रबल भएर स्वतन्त्रताको लागि आएको होइन, अस्तित्वको लागि आएको हो। तर त्यसको पोजिटिभ कुरा के छ भने चाहे जेल पर्नु परोस्, चाहे जे गर्नु परोस्, चाहे दरबार जानु परोस्, चाहे घरबार बस्नु परोस्, मर्न चाहिँ यो देशमा नै मर्ने हो भनेर देउबा आएको हो। उहाँको पिण्ड पूजा यहीँ होस् भन्ने मनसायका साथ उहाँ आएको हो। काङ्ग्रेस भाङ्ग्रेस भएको अवस्था देख्न नसकेर जोखिम मोलेर देउबा आएको हो र अलिकति रवि लामिछानेले हिन्ट्स दिएर ल्याएको हो। मलाई सोध्नुहोस् कसरी? तपाईँलाई अचम्म लाग्छ, अरे यो त असान्दर्भिक कुरा हो, पुण्यजीले कहाँबाट यो कुतर्क फिट गर्न खोज्नुभयो? रवि लामिछाने र देउबाको बिचमा के त्यस्तो सम्बन्ध छ? रवि त आरजु म्याडम विरुद्धै एक्सनमा जाने कुरा हल्ला चलाउनु भएको थियो। रविजी त हरदम आलोचना गर्नुहुन्छ देउबाहरूको, यो के कुरा गर्दै हुनुहुन्छ पुण्यजी भनेर तपाईँहरूले मलाई पक्कै सोध्नुहुनेछ। मनमनले त सोधिसक्यो, यसको जवाफ म तपाईँलाई दिन्छु। याद गर्नुहोला, बाहिर पब्लिक कन्जप्सनको लागि जे बोले पनि रवि लामिछानेको आत्माले के भन्दो रहेछ भने उनले आफ्नो इर्द गिर्दमा सुनाएका छन्। उनी विगतमा एक वर्ष जति सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल पर्नुको मुख्य कारण गगन थापाको इगो हो भन्ने उनले भित्रबाट बुझाएका छन्। अब याद गर्नुहोला, कसको इगो? गगन थापाको। के विषयमा? रवि लामिछानेले गगन थापालाई संसदमा एक्सपोज गरेछन्। गगन त अब यहाँ जातीय कुरो गरे होइन, छेत्रीको इगो, काजीको इगो अलिकति डरलाग्दै हुन्छ भन्छन्। अब हुन त हाम्रो मोहन बस्नेत अर्का काजी छन्। अब उनले त भन्न थाले गगन थापा बाख्रा पाल्न त असफल भए, के को पार्टी चलाउँछन् भनेर पनि उनले मिडियाबाजी गरेको देखेँ मैले। यद्यपि उनीहरूको फेरि आफ्नो खालको लडाइँ होला। गगन थापाको बारेमा रवि लामिछानेले संसदमा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा डाक्टर राजकुमार रौनियारसँग करोडौँको हेराफेरी गर्ने को हो, नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँको अनुदान लिने को हो भनेर गगन थापाको झाको झारेका थिए। अब गगनले त्यसपछि सहकारी ठगी गर्ने को, नाना नौरङका तरुनीहरू खेलाउने को, बहुविवाह गर्ने को, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्ने को भनेर रवि लामिछानेको झाको झारे। त्यसपछि यिनीहरू दुईजनाको गाँड कोराको, भुँडी फोराफोर, भडास उतार्ने, बालको खाल उतार्ने प्रतियोगिताको नजाने थामिने नामै लिँदैन थियो, त्यसको अन्त्य नै थिएन। भइदियो के भने त्यही बेलामा अब रवि लामिछाने जेल जानुभयो। त्यो पीडा उनको मनमा रहेछ। अस्ति भलै उनीहरूले चाउरे पिरती देखाए, किच्च हाँसे, लसक्क हात पनि मिलाए महाधिवेशनमा, तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भावमा दारा गिच्च पनि गरे। चितवनको चाउरे पिरतीमा के देख्न सकिन्थ्यो भने बालेनले खुलेर स्वागत गरे, उनी त गगन दाई भन्छन्। हुन पनि यसो हेर्दा देउबा छ रवि निकट, गगन छ बालेनजी निकट देखिन्छ। यो लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा होइन। र अहिले फेरि जनआस्थाको विषयमा, किशोर श्रेष्ठको विषयमा एकछिनपछि चर्चा गर्छु। जनआस्था न्युजको अर्काइभमा तपाईँ जानुभयो र त्यतिखेरको फाइल खोज्नुभयो भने गुगलमा सुरक्षित छ, अस्ति भर्खरको कुरा हो। रवि लामिछाने 3 दिन ननिराइकन काङ्ग्रेसको आधिकारिकताको विवादमा आफ्नो पावरको दुरुपयोग गर्दै निर्वाचन आयोगसम्म पहुँच पुर्याएर तत्कालीन निर्वाचन आयुक्त भण्डारीज्यू मार्फत गगन थापाको विशेष महाधिवेशनलाई खारेज गराएर उनले काङ्ग्रेसलाई भाङ्ग्रेस बनाउन गरेको कोसिसलाई नाकामयाब गराएर देउवा समूहलाई नै आधिकारिकता दिलाउन कन्दनी कसेर लागेका थिए अरे। त्यतिखेर असफल भए, अदालतले पनि उनको भावना बुझेन। तर अहिले परिस्थिति फेरियो। महान्यायाधिवक्ता रवि लामिछानेजीको इच्छा अनुसार आउनु भएको छ। भनिन्छ सर्वोच्च अदालतको अहिलेको श्रीमान सम्माननीय प्रधान न्यायाधीश मनोज कुमार शर्माज्यू पनि रवि लामिछानेको सदिच्छा अन्तर्गतै रोल नम्बर 4 भए पनि, वरीयता क्रममा तल भए पनि, कनिष्ठ भए पनि उहाँ नै प्रधान न्यायाधीश हुनुभयो। र इन्ट्रेस्टिङ कुरो के छ भने लगभग अदालतले गगन काङ्ग्रेसलाई मान्यता दिइसकेको अवस्थामा अचानक अदालतमा परिस्थिति बदलियो र बडो यसलाई चाहिँ गगन प्यानलका मान्छेले नाटकीय घटना भनेका छन्। अचानक अदालतमा करवट बदलिएर, ठिक छ तपाईँ हतारिनु भएको छ, म यो टुङ्ग्याइदिइहाल्छु। अचानक नेपाली काङ्ग्रेसको आधिकारिकताको विवादमा निशा दिएको छ। भनाइको मतलब कानुनी भाषामा जे जस्तो भए पनि सरल भाषामा यसरी बुझौँ, आगामी दिनमा कुनै पनि दिन सर्वोच्च अदालतको इजलासबाट नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई अवैध करार गर्दै गणपूरक सङ्ख्या पुगेको छैन। तपाईँहरूले हल्ला त 60% महाधिवेशन प्रतिनिधि सामेल भएको भन्नुभयो, तर 30-40% भन्दा बढी महाधिवेशन बन्द सत्रमा महाधिवेशन प्रतिनिधि छैन। त्यसकारण तपाईँहरूले गणपूरक सङ्ख्या नजुटाएको हुनाले त्यो विशेष महाधिवेशन खारेज हुन्छ, तपाईँहरू नियमित महाधिवेशनमा जानुहोस् भनेर स्टिफेन हकिन्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर काङ्ग्रेसमा विशेष महाधिवेशनभन्दा ठिक एक दिन अगाडि पुर्याइदिन सक्छ। त्यतिखेरको अवस्थामा पुग्यो भने शेरबहादुर देउवाको कमिटी आधिकारिक हुनेछ। अनि गगन थापा विश्वप्रकाश शर्माको अवस्था के हुनेछ भने कारबाही भएका पदाधिकारी, कारबाही भोगी महामन्त्रीको रूपमा गगन रहनेछन्, विश्वप्रकाश कारबाही भोगी उपसभापतिको रूपमा रहनेछन् र अनि त्यसपछि गगन थापा र विश्वप्रकाश प्रदीप पौडेलहरूको यो अहिलेको गगन काङ्ग्रेसको भाग्य र भविष्य शेखर कोइराला, पूर्णबहादुर खड्का, शेरबहादुर देउवा र शशाङ्कहरूको निगाहमा टिक्नेछ। अवस्था त्यो हुनेछ। चुनदेवीमा नेम प्लेट लगाएर देउवा बसे भनेर एका थरीले राणो रुवाई रोइलो गरे। ए बाबा, अदालतले त तिमीहरू दुवैको विषयमा विचाराधीन मुद्दा भनिदियो। अहिले दुवैले के सोच्ने सुविधा पायो भने देउवालाई लाग्छ अदालतको म्यान्डेट अनुसार त मुद्दा चलिरहेछ, म नियमित महाधिवेशनबाट आएको सभापति, मै नियमित महाधिवेशन गर्छु, छोड्नै पर्यो मैले छोड्छु। राजासँग त, राजा ज्ञानेन्द्रसँग त डराइन, म के डराउँछु भने त्यो गगनसँग के डराउँछु भने अब मूलभूत रूपमा।
र उनले मसँग रवि पनि छ भने हो, अरू दल पनि छन्, र म बालेनजीसँग पनि डराउँदिनँ भने हो, राजाभन्दा बालेन ठुला होइनन् भनेको थियो। अलिकति यसरी बुझौँ, उनले त्यहाँ राजा भनेका छन्। अनि अर्को कुरो, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ किन भनिरह भने शेरबहादुर देउवा तपाईँले जति होसियागे देख्नुहुन्छ नि त्यति नै होसियार। उहाँले यो हिन्दूवादीहरूको मन जित्न खोजेको हो नि त, वैदिक सनातनी भन्नुपर्ने ठिक छ। त्यसकारण चुनदेवीको काङ्ग्रेस पनि अहिले एकदम हौसलामा छ। गगन अलिकति अहिले वास्तवमा भन्ने हो भने नुन खाएको कुखुरा चाहिँ झोक्रिन थालेको देखिन्छ। अब आगामी दिनमा राजनीतिले कस्तो नक्सा बनाउला त्यो हेर्न बाँकी छ। सम्भवतः गगन थापाले त्यतिखेर धैर्यता गरेर नियमित महाधिवेशनमा गइदिया भए शेरबहादुर देउवाकै छनौटमा उनी सभापति आउन सक्थे, उनले चुनाव पनि जित्थे र उनी प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्थे। उनको हतारले उनलाई डुबाएको हो। अब शेरबहादुर देउवा दुधले धोएका छन्, राम्रा छन्, 24 क्यारेटका छन्, हिरामा हिरा कोहिनूर हिरा छन् भने होइन। तर शेरबहादुर देउवालाई गए गुज्रेको राक्षस इभिल डेभिल नबनौ, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। 2002 सालमा जन्मिएको भनेर प्रचार गरिए पनि 1999 उनको जन्म हो, वास्तविक जन्म, र त्यो अर्थमा उनी 84 वर्षको भए। त्यो उमेरको वयोवृद्ध व्यक्तिलाई हामीले आदरार्थी शब्द प्रयोग गर्दा पाप लाग्दैन, राम्रै हुन्छ। एनिवे।
अग्लो हुनु पनि अलि राम्रो हुन्छ। धन्यवाद अवराज्यलाई, राष्ट्रिय प्रेस क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबै पत्रकार मित्रहरूलाई नमस्कार छ। यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज व्यक्तित्वहरू विभिन्न पार्टीका र विश्लेषकज्यू सबैलाई मेरो तर्फबाट नमस्कार। अहिलेको सन्दर्भ विशेष गरी मैले त कसरी हेर्छु भने यो लथालिङ्ग देशको भताभिङ्ग चाला, जो जसले सक्ला उसै उसैले खाला जस्तो देख्छु। किनभने हामीले धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर यो मुलुकलाई हामी हाम्रो उमेर समूहको व्यक्तित्वले अथवा योभन्दा अगाडिको व्यक्तिहरूले चाहिँ यहाँसम्म ल्याएको मुलुक हो। यो मुलुकलाई अझ अगाडि बढाउनु पर्ने दायित्व चाहिँ अबका पिँढीहरूको छ र अबको पिँढीहरूले यसलाई बढाउने क्रममा आज जेन्जीको नाममा मुलुकमा विद्रोह भयो। विद्रोह हुँदा कति क्षति भयो त्यो कुरालाई अहिले मैले उजागर गर्न चाहन्न। क्षति हुने विषय त्यो फरक ढङ्गको होला, तर भइसकेपछि त्यसले स्थापित गरेका मूल्य र मान्यताहरू आज छन् कि छैनन्, ती मूल्य र मान्यताहरू समाजमा चाहिँ आज चाहिँ दिगो रूपमा छन् कि छैनन्, कुन उद्देश्यका साथ चाहिँ त्यो आन्दोलन भएको थियो र कुन उद्देश्यका साथ अहिले सरकार चलिरहेको छ, त्यो सन्दर्भ ठुलो कुरो हो। आज कुनै तपाईँको चाहिँ ठुलो रुखको मुनि बस्दा शीतल ताप्दै गर्दाखेरि त्यो रुख कति ठुलो भन्ने कि त्यो रुख चाहिँ जन्माउने चाहिँ त्यो के अरे बिउ कति ठुलो भनेर सम्झने। आज यो मुलुकलाई रमाइलो त भयो, के रमाइलो भयो भनेदेखि रासोपालाई अगाउनी गरी जनताले भोट दिए, अगाउनी गरी दिए, पेट लाग्ने गरी नै दिए, तर रासोपाले आज पच्न सकेन। यो मुलुकको इतिहासमा धेरै कुरा यस्ता भइरहेका छन्, धेरै पटक चाहिँ यो चाहिँ भएको छ। यो दुर्भाग्य पनि हो। प्राप्त गरेको चिजलाई प्राप्त गर्न जति सजिलो हुन्छ त्यसलाई व्यवस्थापन गर्न त्यति नै गाह्रो हुन्छ। र अहिले मैले रासोपालाई के भन्छु भने मलाई कुनै किसिमबाट विरोधाभास रूपमा चाहिँ मैले भन्न चाहन्न। मैले यति मात्र भन्छु, तपाईँहरूले प्राप्त त गर्नुभयो, प्राप्त गरिसकेपछि त्यसलाई अगाडि बढाउने क्रममा तपाईँहरू कमजोर हुनुभयो। किन कमजोर भयो भने यसको जगै कमजोर थियो। यहाँ हामी कस्ता व्यक्तिहरूको चाहिँ उपस्थित थियो भने कोही चाहिँ तपाईँको चाहिँ के भनेदेखि नाच्ने, गाउने, बजाउने, ट्याबे, मुन्द्रे आदिको चाहिँ के भनेदेखि सम्मिश्रणबाट आएको हुनाले यसको जग चाहिँ गतिलो थिएन। बनाइदियो पार्टी रासोपा भन्ने एउटा चाहिँ रवि लामिछानेले आयो मिसियो अर्को फेरि चाहिँ हिजो स्वतन्त्र मुलुकमा स्वतन्त्र हुनुपर्छ, पार्टीहरूले केही पनि गर्न सक्दैनन् भनेर आफूले आफूलाई स्थापित गरेर देशभरि स्वतन्त्र चाहिन्छ भनेर उठ्दै गर्ने। हिजो हामीले पनि भनेका थियौँ नि, विचार र सिद्धान्त र पार्टी बिना चाहिँ मुलुक अगाडि बढ्न सक्दैन। संसदीय प्रणालीको क्यारेक्टर भनेको त्यही नै हो। संसदीय प्रणालीको क्यारेक्टरलाई हामीले चाहिँ शिरोधार गर्नुपर्छ भन्दै गर्दा स्वतन्त्र भए नै मुलुकको विकास हुन्छ भन्दै गर्ने व्यक्तिहरू आज चाहिँ यो मुलुकको एउटा पार्टी बनाएर अनि त्यसपछि प्रधानमन्त्री बने। प्रत्येक कुरा के छ भने अवसरको खोजीमा गर्दै हिँड्दै गर्दा यो मुलुक राख्ने कि नराख्ने, यो मुलुकको सार्वभौमिक सत्तालाई बचाउने कि नबचाउने, यहाँको स्वाधीनतालाई बचाउने कि नपाउने, यहाँका चाहिँ निमुखा जनताको उन्नति र प्रगतिको लागि अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरासँग सम्बन्धित हुन्छ। हिजो उहाँहरूले उठाएका मुद्दा हुन्, हामीले भन्दै गर्थ्यौँ। अघि मात्र चाहिँ यहाँ चाहिँ तल कुरा भएको थियो काठमाडौँ महानगरको फोहोर फाल्ने विषय। काठमाडौँ नगरको महानगरको फोहोर फाल्ने विषयमा हिजो बालेनले के भन्नुभएको थियो, आज के गर्दै हुनुहुन्छ? जिम्मेवारी उहाँको हो कि होइन? त्यो जिम्मेवारीबाट पन्छन पाइन्छ? मैले हिजो मात्र सुनेको थिएँ, तपाईँको हाम्रो गृहमन्त्रीज्यू गोर्खाको चाहिँ शहीद लखनमा चाहिँ जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा मिटिङमा बस्दै गर्दाखेरि एउटा चाहिँ कार्यकर्ताले उहाँलाई प्रश्न उठायो। प्रश्न के थियो भने, माननीय मन्त्रीज्यू, हामीले चाहिँ के भन्थ्यौँ, तपाईँको चुनावको बेलामा धेरै कुरा माग राखेका थियौँ, तपाईँले हुन्छ भन्नुभएको थियो, आज ती कुराहरू कहाँ गए भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। प्रश्न गर्दै गर्दा उहाँले के भन्नुभयो भने, यस्ता मागहरूको चाङ चाहिँ के माग चाहिँ जोड्दै जाने हो भने यति धेरै चाङ हुन्छन्, त्यो कसरी हामीले पुरा गर्न सक्ने भन्दै गर्दा हामीले त त्यही रूपमा चाहिँ तपाईँले भोट माग्नुभएको थियो र दियौँ नि भनेर चाहिँ त्यहाँका जनताले प्रश्न गरे। त्यसो भए तपाईँको भोट फिर्ता लैजानुहोस् भन्नुभयो। अब यही हो त, यही हो त सुशासन। मुलुक यसै गरी चल्छ त, यसै गरी चलाउने हो त। जनताले त्यही अपेक्षाका साथ चाहिँ गोर्खाली जनता अथवा देशभरिका तमाम चाहिँ तपाईँको 165 निर्वाचन क्षेत्रबाट चाहिँ ल्यान्डस्लाइड गरेर आएको चाहिँ तपाईँको सरकारको चाहिँ यही हो त जवाब। मान्छेले प्रश्न गर्छ। आज म अघि मात्र चाहिँ बुढा नीलकण्ठ जाँदै थिएँ, त्यहाँ बाटोमा चाहिँ ग्यासको अभाव भएर ग्यासको लाइन चाहिँ तपाईँको 2 किलोमिटर जति चाहिँ तपाईँको ग्यासको लाइन थियो। यही हो त यो अवस्था त तपाईँ हिजो, म त पञ्चायतकालमा पनि प्रधान पञ्च भएको व्यक्ति हुँ, मरिचमानले जुन बेला चाहिँ यो मुलुकमा चाहिँ तपाईँको चाहिँ भारतले नाकाबन्दी गर्दाखेरि पनि सिङ्गापुरबाट तेल ल्याएर बाँड्ने चाहिँ व्यक्तित्व उहाँको। त्यो बेलाको सामाजिक सेवा त्यो थियो, समयक्रम अनुसार फरक हुनसक्छ। हिजो भारतले नाकाबन्दी गर्ने बेलामा पनि केपी ओलीले चाहिँ तपाईँको चाहिँ केपी ओलीको शासनकालमा यस्तो अवस्था थिएन। आज के को अवस्थाले यो भयो? आज जवाफ दिइन्छ गल्फमा वार भएको कारणबाट चाहिँ यो भएको। त्यो होइन, गल्फको वारले ग्यासलाई केही प्रभाव पार्दैन, गल्फको वारले पेट्रोलियम पदार्थलाई कुनै गर्दैन। हाम्रो सन्धि रसियासँग छ, त्यहाँबाट हामीले प्राप्त गर्ने होइन। आज यसरी अम्कने बानी मात्रै दोष लगाइन्छ। मैले त अस्ति एउटा बडो चाहिँ बुझ्ने जान्ने मैले सुनिराखेको थिएँ, उहाँ चाहिँ उपसभामुख पनि हुनुभएको थियो। उहाँले के भन्नुभयो भने यो पुराना चाहिँ कर्मचारी पुलिस तिनै छन्, त्यसो भएर यो चाहिँ यो भएको हो भनिदिनु भयो। अब के गर्ने, सबै प्रहरी चेन्ज गरिदिने, सबै कर्मचारी चेन्ज गरिदिने, सबै हिजो पुराना पार्टीलाई भोट हाल्नेलाई चेन्ज गरिदिने, पठाइदिने, अनि त्यसपछि तिनै पुराना पार्टीका मान्छेले भोट दिएर चाहिँ उहाँहरू आउनु भएको त हो नि। अब के गर्ने, यस्ता जवाफहरू छन्। मैले पत्रकार महोदयहरूसँग मैले के अनुरोध गर्छु, यस्ता कुराहरू उजागर गरिदिनुहोस्। हामी त पुराना पार्टीका भयौँ। मलाई एउटा मानिलिएले मैले सोधेको पनि थिएँ, मैले नाम लिन्न, तपाईँले हामीलाई मात्रै दोष दिनुहुन्छ, तपाईँको बुवा र म त साथी पनि हुँ। त्यतिखेर चाहिँ तपाईँको बुवा चाहिँ मन्त्री हुनुहुन्थ्यो, त्यो मन्त्री हुने बेलामा म पनि त्यही गाडीमा थिएँ। तपाईँलाई विद्यालयबाट बोर्डिङ स्कुलबाट त्यही गाडीमा चढाएर तपाईँ घरसम्म पुर्याउने बेला म पनि थिएँ। त्यो बेलाको नेपो बेबी हो कि होइन? तपाईँ त्यही बोर्डिङबाट पढेर आज यतिसम्म ठुलो हुनुभयो। त्यही बाउको व्यक्तित्वले रासोपाले तपाईँलाई चाहिँ लियो, अरू कुरा केही होइन। फलानाको छोरी पनि छ भनेर चाहिँ लिएको हो नि त, अरू कुरा त केही पनि होइन, केही होइन। सामाजिक योगदान त केही पनि छैन होला। राम्रो विद्यालयमा पढ्नुभयो, दुई चारवटा अङ्ग्रेजी शब्दहरू राम्रोसँग बोल्न जान्नुभयो होला, त्यति मात्र फरक, त्योभन्दा फरक छैन। आज मुलुक यसरी गइरहेको छ। आज थुप्रै चाहिँ तपाईँका मन्त्री भएका भर्खर भर्खरका यी बाबुहरू तपाईँको चाहिँ बाटामा निक्लन्छन्, त्यहाँदेखि तपाईँको चाहिँ के भनेदेखि ठेकदारहरूको चाहिँ के भने कन्ट्र्याक्टरहरूको खुट्टा भाँचिदिनुपर्छ भन्छ। कसले गर्ने? आज व्यवसायीहरू चाहिँ धमाधम समातिँदैछन्। मुलुक कहाँ जान्छ? रोजगारीको चाहिँ तपाईँ सिर्जना गर्नुपर्ने अवस्था छ। हामी बेरोजगारी चाहिँ हटाउँछौँ, दिनानुदिन विदेश जाने चाहिँ तपाईँको दिनानुदिन विदेश जानेहरूलाई हामी चाहिँ यही रोक्छौँ भन्दा आज डेटा हेर्नुहोस्, मैले भन्दा तपाईँहरू बढी जानकार हुनुहुन्छ यसमा। आज एयरपोर्टबाट जानेको सङ्ख्या हेर्नुहोस्, यो 4 महिनामा कति वृद्धि भएको छ। यही हो त। अनि हिजो भनेका बाणीहरू, हिजो उहाँहरूले चाहिँ जनतासँग गरेको चाहिँ के भन्थ्यो प्रतिबद्धता जुन छ, त्यो प्रतिबद्धताका कुरा तपाईँहरूले सोध्नुहुन्छ। तपाईँहरूले, मैले हेरेको छु, तपाईँ पत्रकारहरूले सोध्नुहुन्छ उहाँहरूलाई, तर उहाँहरूले जवाब के दिनुहुन्छ? हिजो पनि यस्तै थियो अरे, हिजो यस्तै थियो भने त त्यसो भए हिजोकै अवस्थामा जाउँ न त। अब किन नयाँ अवस्था चाहियो त? हिजोकै अवस्थामा जाउँ। तपाईँहरूसँग त्यही जवाफ हुन्छ। अस्ति मात्र हाउसमा चाहिँ एउटा मान्यजीले सोध्दै हुनुहुन्थ्यो गृहमन्त्रीज्यूलाई, निर्मला पन्थाको हत्याको बारेमा के हुँदैछ भनेर सोध्नुभयो।
भनेपछि तपाईँले के गर्नुभयो आजसम्म भने उहाँले जवाफ दिनुभयो, त्यो गलत छ। किनभने उहाँको मेनिफेस्टोमा, चुनावी मेनिफेस्टोमा निर्मला पन्तको हत्यारा को हामी पत्ता लगाउँछौँ भन्ने बाचा गर्नुभएको थियो। जनताले त प्रश्न गर्छ त, मैले प्रश्न गर्छु, तपाईँहरूले प्रश्न गर्छ, सबैले प्रश्न गर्ने अधिकार छ सरकारलाई। सरकार कसको? सबै नेपाली जनताको होइन। आज यो तिनै तहको सरकार को? सङ्घीय सरकार त हो नि। तपाईँहरूको सरकार छ भनेर चाहिँ एउटा मन्त्रीले भन्दै गर्दा यो देशमा कति के हुन्छ त? अब देश को कसले राज्य गर्ने, कहाँ गएर 2200 2400 राज्यकै चाहिँ गरेर चाहिँ बाँडेर चाहिँ गर्ने हो र? प्रश्न छ। देश त एउटै हो त, देश सार्वभौम सत्ता सम्पन्न चाहिँ मुलुक हो। यो देशमा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय तह, तर त्यसको नियन्त्रण गर्ने त सङ्घीय सरकार हो नि त। आज यसरी जान्नेलाई छान्नेको नाममा अलिला केटाहरू चाहिँ ल्याएर देशलाई चाहिँ विखण्डनतिर लैजाने र रमिता हेर्ने, योभन्दा अरू कुरा केही भएको छैन। म त उमेरले 65 वर्षको भएँ, मैले यस्ता धेरै पार गरेँ। 36 सालको आन्दोलनदेखि त अहिलेसम्म म कन्टिन्यू छु। तर अहिलेको अवस्था जुन छ त्यो अवस्था एकदम चाहिँ के भने दयनीय अवस्था छ। यसरी कहिले पनि मुलुक चल्दैन। सबै चाहिन्छ, सबै चाहिन्छ। यो सधैँभरि के भनेदेखि तपाईँको साउनमा चाहिँ के भनेदेखि आँखा फुटेको गोरुले सधैँ चाहिँ के भन्छ भनेदेखि हरियै देखे चाहिँ गरेर उनीहरूले सधैँ चाहिँ एक छत्र त्यो भाद्र 23 र 24 गतेको घटना जसरी भयो त्यही रूपमा अब पनि मुलुक चलाउँछौँ भनेर चाहिँ नगरे हुन्छ। महोदय, हाम्रा ती सरकार चलाउने महोदयहरूलाई मेरो अनुरोध छ, यस्ता दिवा सपना नदेख्नुहोस्। किनभने हामी धैर्यसँग बसेका छौँ, हामी धैर्यसँग, हामीले देश बनाएकै हो। आज देशको चाहिँ इन्फ्रास्ट्रक्चर हामीले बनाएकै हो, पुराना पार्टीहरूले बनाएकै हुन्, उहाँहरूलाई जन्माएकै हो हामीले। हामी जस्तैले जन्माएर उहाँहरू चाहिँ हुर्काउनु भएको हो। 35-40 वर्षका हाम्रा छोरा नाति त्यही अवस्थाका छन्। उहाँहरूलाई पढाएकै हो, शिक्षा दीक्षा दिएकै हो, यही व्यवस्थाले दिएको, यही सङ्घीय लोकतान्त्रिक व्यवस्थाले दिएको, त्यही पढ्नु भएको, त्यही पढेर आर्जन गरेर उहाँहरूका 200-300 तोला चाहिँ सुन कमाउने पनि त्यही व्यवस्थाले गरिदिएको, अरू व्यवस्थाले होइन। फेरि जान्नेलाई छान्ने पनि त्यही व्यवस्थाले बनाएको। हामीले त बनायौँ, अब उहाँहरूले पनि अरूलाई पनि जान्नेलाई छान्ने जान्ने बनाउने चाहिँ उहाँको दायित्व हो। त्यो दायित्वबाट उहाँहरू हट्ने कि नहट्ने? हट्न पाइन्छ अरूलाई दोष दिएर? हिजो सबै पुराना पार्टीका नेताहरू ठिक थिएनन् भन्नेहरूले नयाँ पार्टीका नेताहरू खोइ त आज जीबी राई खोइ? पत्रकार महोदयहरूलाई म भन्छु, त्यसको प्रश्न किन नउठ्नु? हिजो पुरानो सरकार हुँदा दिनदिनै जीबी राई खोइ भन्नेहरू आज जीबी राई खोइ त? जीबी राईका पार्टनरहरू नै मुलुकको सबैभन्दा शक्तिशाली पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, सरकार छ। यो सरकार भएको कारणबाट आज खोइ त जीबी राईले ल्याएको खोइ? आज सुकुम्बासीको समस्या समाधान गऱ्यौँ, दुई चारवटा लाल पूर्जा बनायो बाँड्यौँ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मिडियामा देखेको छु। त्यो कसले बनाइदिएको हो? त्यहाँसम्म ल्याउने वातावरण कसले बनाइदिएको हो? यो कुरा त ख्याल गर्नु पऱ्यो नि। बाटोको उद्घाटन गर्दै हिँड्छन्, सुरुङ मार्गको उद्घाटन गर्दै हिँड्छन्, ती बनाइदिएको त हामीले होला नि त, उहाँहरूले बनाएको त होइन। मैले त प्रश्न धेरै पटक मैले भनेको छु, एउटा नयाँ तपाईँहरूको कार्यकालमा 5 वर्षको कार्यकालमा नयाँ योजना सुरु गर्नुहोस् र त्यो मोडलको रूपमा होस् र यो देशभरि चाहिँ तपाईँको के भन्दैन भावी पुस्ताले त्यसलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा तपाईँहरू पुर्याउनुहोस् भन्ने मैले प्रश्न गरेको छु। आज त्यो तागत छ, हामीले बनाएको बाटोमा हिँड्नुहुन्छ उहाँहरू, हामीले कोरेको चाहिँ चित्रमा चाहिँ उहाँहरू हिँड्नुहुन्छ, रेखाङ्कन त्यही नै हो। आज हामीले बनाइदिएको चाहिँ के भने संसद भवन चाहिँ चलाउन सक्नु भएको छैन, यिनै पुराना पार्टीले बनाएको। मुलुकमा चाहिँ के भन्छ समानुपातिक समावेशी र लोकतन्त्रलाई अगाडि बढाउने सिस्टम ल्याइदिएको, त्यही सिस्टमभित्रबाट रहेर आज चाहिँ 165 जना 275 जना सांसद भएका होइनन्, यही व्यवस्थाले गरे होइन, के अरू व्यवस्था छ? आज यी कुराहरू समाजमा विद्यमान अवस्थामा छन् र यो सरकार यो अहिले जान्ने सुन्ने लाउने खाने जसका चाहिँ के भनेदेखि तपाईँको चाहिँ दुई चारवटा घर छन्, दुई चारवटा मोटर छन्, 5-7 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ के भनेदेखि रेन्टबाट आउँछ, विदेशमा छन्, तिनैको मात्र सरकार भएको छ। यहाँ भुइँ मान्छेको सरकार होइन। भुइँ मान्छेको सरकार हुन्थ्यो भने तपाईँहरूलाई म भन्छु, इमान्दारीका साथ भन्छु, 99% सुकुम्बासीले रासोपालाई भोट हाले हो। मसँग डाटा छ। तर आज तिनको अवस्था के छ? आज तिनलाई कहाँ पुर्याइएको छ?
किसानहरूले भोट हाले, आज किसानको अवस्था के छ? एउटा मल चाहिँ तपाईँको रासायनिक मल चाहिँ प्राप्त गर्न सकेका छैन। आज चाहिँ कुन, यो त म के भन्छु भने यो सुशासनको होइन, कुशासनको सरकार हो। सुशासन कुन क्षेत्रमा छ? विद्यार्थीहरू खुसी छन्, शिक्षकहरू खुसी छन्, कर्मचारीहरू खुसी छन्, तपाईँ पत्रकारहरू खुसी हुनुहुन्छ किशोर श्रेष्ठलाई लगेर अनावश्यक रूपमा पञ्चायत कालमा पनि त्यस्तो हुने थिएन। म त पञ्चायतको प्रधान पञ्च, पञ्चायतको विधि पनि अलिकति बुझेको हुनाले मैले भन्दैछु त्यति माथि। आज कुनै क्षेत्र पनि उद्योगपतिहरू खुसी छन्? छैन। अनि कुनै क्षेत्र पनि छैन भनेपछि यो के को सरकार हो? सरकारको प्रधानमन्त्रीले मञ्चमा बोल्न डराउने? पोलिटिकल लिडरहरू त जनतासँग चाहिँ संवाद गर्न सक्नुपर्छ। संवाद नगर्ने त कर्मचारीले हो। यो अवस्थाको चाहिँ अहिलेको अवस्था यो सरकारले चलाएको छ, मुलुक त्यो रूपमा चलेको छ। मैले यिनै कुराहरू यहाँहरूसँग राखेँ, अरू कुराहरू केही भए चाहिँ थप कुरा गरौँला।
खालको जुन अपेक्षा गरिएको थियो र नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन हिसाबले चाहिँ मत प्रकट गरे र त्यसपछि यो सरकार गठन भएको जुन 4 महिना भएको छ, यो सरकारले यो राम्रो काम गर्यो भनेर कसैले पनि अहिलेसम्म भन्न सक्ने स्थिति छैन। मैले भन्न चाहन्छु कतिपय कुरा हो, गर्न पर्ने कुराहरू, नियमित काम कारबाहीहरू जुन सरकार आउँदाखेरि पनि हुने कामहरू बाहेक यो सरकारले न राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पर्ने खालको चाहिँ नि बजेट ल्याउन सक्यो, न सुकुम्बासीहरूको समस्या हल गर्नको निम्ति व्यवस्थापन गर्न सक्यो, न महँगी नियन्त्रण गर्न सक्यो, न कालाबजारीहरूलाई कारबाही गर्न सक्यो, न राष्ट्रियतालाई अरू मजबुत बनाउन सक्यो, न लोकतन्त्रलाई अरू सुदृढ बनाउन सक्यो। यावत हरेक चाहिने पक्षहरूमा चाहिने उसले जुन खालको चाहिने हात हाल्दै गइरहेको छ, यसले अरू बढी नकारात्मक प्रभाव चाहिँ छोड्दै गइरहेको छ। र अहिले झन् यो दुई तिहाईको सरकार पनि असफल हुँदाखेरि यो व्यवस्थामाथि नै प्रश्न उठ्ने एउटा खतरा चाहिने पैदा हुन्छ कि भन्ने हामीले चाहिँ आशंका गरेका छौँ। त्यसो भएको कारणले गर्दा यो अहिलेको बालेन सरकारले अहिलेका यो स्टन्टबाजी गर्ने जुन खालको चाहिने गतिविधिहरू छ यसबाट चाहिँ मुक्त भएर यो मुलुकलाई समृद्ध गर्ने, उत्पादन कसरी बढाउने, राष्ट्रियता कसरी जगेर्ना गर्ने, बेरोजगारहरूलाई कसरी व्यवस्थापन गर्ने, रोजगारी कसरी सिर्जना गर्ने र मुख्यतः तल्लो वर्ग, गरिब वर्ग, निमुखा वर्ग, किसान वर्ग, मजदुर वर्गको हक हितको निम्ति कसरी काम गर्ने भन्दा पनि यहाँ चाहिने ठुला ठुला बुर्जुवाहरू, पुँजीपतिहरूको हित र संरक्षण गर्नको निम्ति यो सरकार गठन भएको हो भन्ने कुरा अहिले ठुकुवा गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सरकार दलाल पुँजीवादहरूको सरकार हो। यो सरकार यो नोकरशाहीहरूको चाहिँ सरकार हो, यो चाहिँ उसको पक्ष पोषणमा काम गर्ने सरकार हो भन्दाखेरि चाहिँ अन्यथा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो दुई तिहाईको सरकारलाई जसरी जनताले जुन अपेक्षासहित मत राखेका थिए, अहिले यहाँ 4 महिना बितेर यहाँसम्म आइसक्दाखेरि यो सरकारले उत्पीडित वर्गको उपेक्षा मात्रै गरेको छ, सुकुम्बासीहरूलाई लखेटेको छ, यहाँ बेरोजगारहरूको झन् बिगबिगी छ र तपाईँको चाहिने कालाबजारीहरूको जुन खालको चाहिने झन् ठुलो यहाँ चाहिँ हस्तक्षेप भएको छ, यसमा चाहिँ सरकारले आफ्नो स्टन्टबाजी गर्ने, प्रचारमुखी काम गर्ने मात्र काम गरेको छ। र त्यो चाहिँ नि बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर जुन खालको उहाँहरूले चाहिँ गतिविधिहरू गरिरहनु भएको छ, अब जेनजी मोमेन्ट पनि, जेनजीहरू पनि यसमा चाहिँ बोल्न खोजिरहनु भएको छ, बोल्नुपर्छ भन्ने मलाई लाग्छ। कुन उद्देश्यले सरकारको गठन भएको र जेनजीको मर्म भावना के हो भन्ने बारेमा यो सरकारले जेनजीका भावनाहरू कुल्चने काम गरेको हुनाले म यो मञ्च मार्फत यो सरकारलाई चाहिँ खबरदारी गर्न चाहन्छु र अरू राजनीतिक दलहरूलाई पनि आफूले अर्कोलाई गाली गरेर मात्रै आफू ठिक ठाउँमा पुग्न सकिँदैन र आफ्ना दलहरूभित्रका क्रियाकलापहरूलाई रूपान्तरण गर्ने हिसाबले राजनीतिक दलहरूले पनि अहिले नेपाली काङ्ग्रेसभित्र देखिएको समस्या किन नहोस्, अहिले चाहिँ वामपन्थी आन्दोलनभित्र बहस र छलफल भइरहेको विषयवस्तु किन नहोस्, यसलाई एकदम चाहिने श्रृङ्खलाबद्ध हिसाबले आफ्नो बाटो के हो र जनतालाई चाहिँ अपिल कसरी गर्ने हो भन्ने एउटा रोड म्याप देखाउन सक्नुपर्दछ। अहिले पुरानाले सकेनन्, नयाँ आयो, अब नयाँले नसके फेरि पुरानै आउँछ भनेर हामी बसेर हुनेवाला छैन। हामी रूपान्तरित भएर हामीले पक्कै पनि यो मुलुकलाई जुन उद्देश्यले यो संविधान निर्माण भएको थियो, जसरी हामी यो व्यवस्था ल्याएका थियौँ, यसको मर्म र भावना हामीलाई थाहा छ। हामी चाहिँ हजारचोटि मरेर हामीले चाहिँ यो व्यवस्था ल्याउनको निम्ति हामीले धेरै कुर्बानी गरेका छौँ। हामी यो व्यवस्थालाई बचाउन चाहन्छौँ, यसलाई अरू सुदृढ बनाउन चाहन्छौँ। संविधान संशोधन गर्नै पर्दाखेरि पनि अरू उन्नत खालको चाहिँ विषयहरूलाई चाहिँ हामीले यसलाई इन्डोर्स गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको यो सरकार, अहिलेको सरकारका मान्छेहरू यसो हेर्दाखेरि न उनीहरूले चाहिँ इतिहास बुझेका छन्, न उनीहरूले भविष्यको बाटो कोरेका छन्, न त्यो जनतालाई चाहिँ एउटा त्यो खालको चाहिँ नि एउटा आशा देखाउन सकेका छन्। यसरी झन् यो मुलुक चाहिँ अराजकतातर्फ जान लागेको छ। अरू साथीहरूले पनि यहाँ विषयवस्तु राख्नुहोला, केही कुरा आयो भने म यहाँ थप्ने नै छु। यहाँ विश्लेषक सर पनि हुनुहुन्छ। Thank you.
बाजुरेली, डोटेली यी भनेको भाषिकाहरू भए। तर पनि नेपाल अधिराज्यभरि एउटै पाठ्यपुस्तक हामीले नेपाली भाषा भनेर जुन पाठ्यपुस्तक स्तरीय मानक भाषाको छनौट गरेर एउटा पाठ्यपुस्तक विकास गरेर त्यसलाई चाहिँ हामीले नेपाल अधिराज्यभरि जसरी अध्ययन अध्यापन गर्दैछौँ, त्यसै गरी हामीले यो मातृभाषालाई, तामाङ मातृभाषालाई पनि हामी तामाङ समुदाय एक हुनको लागि जसरी हामीलाई सरकारी स्तरबाट आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार हामीलाई दिएको छ, त्यसै गरी चाहिँ हामी छुटेर टुटेर नभएर यी स्थानीय तहपिछेकै भाषिकाको आधारमा पाठ्यपुस्तक नबनाएर कथ्य भाषा, भाषिकाहरू भनेको कथ्य हुन्छन्। हामीलाई त भाषालाई स्तरीयता दिनको लागि हामीलाई मानक भाषाको आवश्यकता पर्छ। मानक भाषा भनेको के हो त भन्दाखेरि भाषिका भनेको स्थानीय तहपिछेकै हामीले बोल्ने ध्वनिगत भेदहरू हुन्छ, ध्वनिगत कथ्य भेदहरू हुन्छ। यी भेदहरूको आधारमा ललितपुरमा बोलिने भेद छुट्टै हुन्छन्, भाषाको टुनहरू ध्वनिहरू छुट्टै हुन्छन्, काभ्रेमा छुट्टै तरिकाले बोलिन्छ, रामेछापमा छुट्टै तरिकाले बोलिन्छ, नुवाकोटमा छुट्टै तरिकाले बोलिन्छ। तर यसरी छुट्टै तरिकाले बोलिने भाषिकाको आधारमा पाठ्यपुस्तकहरू तयार गर्दै हामी अगाडि बढ्यौँ भने भाषालाई एकताको बन्धनमा बाँधिनुको सट्टा हामी झन् टुटेर फुटेर जानेछौँ। त्यसैले यसलाई हामीले चाहिँ के गर्नु आवश्यक छ भन्दाखेरि जसरी सिंहबहादुर योन्जन तामाङले आजको दिनसम्म 32 वर्षको लगभग 32 वर्षभन्दा बढी एउटा तामाङ समुदायको लागि सङ्घर्ष गरेर एउटा वैचारिक, एउटा सामाजिक, कानुनी रूपमा चाहिँ सामाजिक रूपमा, कानुनी रूपमा जसरी आफू एक्लै भए पनि एउटा आफ्नो वैचारिक दृढतालाई अठोटका साथ अगाडि लिएर जसरी अहिले हाम्रो समुदायलाई चाहिँ एक बनाउनु पर्छ है, टुट्नु हुँदैन, भाषिक विविधताको आधारमा छुट्न दिनु हुँदैन, भाषिकाको आधारमा चाहिँ पाठ्यपुस्तकहरू निर्माण गर्न दिनु हुँदैन। हामीले चाहिँ भाषामा एकरूपता ल्याउनको लागि एउटै पाठ्यपुस्तक नेपाल अधिराज्यभरि तामाङ समुदायले पठन पाठन गर्ने पाठ्यपुस्तकहरू चाहिँ एउटै पाठ्यपुस्तक हुनुपर्छ भनेर पाठ्य मानक भाषाको जुन छनौट गरेर सबैले बुझ्ने सरल, सहज र स्पष्ट भाषाहरूको, मानक भाषाहरूको छनौट गरेर जसरी पाठ्यपुस्तक 1 देखि कक्षा 10 सम्मको पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गरेर जुन कार्यान्वयन पनि गरिराख्नु भएको छ, यहाँको योगदानप्रति हामीले जति पनि मुक्त कण्ठले कोटी कोटी धन्यवाद दिँदाखेरि पनि त्यो अपुग नै हुन्छ। त्यो कुरा हामी तामाङ समुदायले बुझ्न एकदमै नितान्त जरुरी म देख्छु। हामी जस्तो शिक्षक वर्गहरूले अरूले जे भन्यो त्यो कुराको भरमा यो हो रे भन्नेको भरमा, हो रे भन्नेको भरमा चाहिँ हामी कहिले पनि पछाडि जानु हुँदैन भन्न चाहन्छु म। किन भन्दाखेरि सत्य के हो, तथ्य के हो, कुन चाहिँ कुरा यो विवाद भइराख्दाखेरि चाहिँ हामी यताबाट विवाद हुँदाखेरि पनि हामी चाहिँ फुटबल जस्तो भयो क्या, यताबाट पनि यो है यो गर भन्ने, यताबाट पनि यो गर भन्दाखेरि चाहिँ हामी एकदमै अन्यलतामा थियौँ। त्यसै क्रममा म कन्यासोममा विगत 76 सालदेखि तामिक लिपि भनेर जुन हामीलाई चाहिँ त्यहाँनिर कार्यान्वयन गरेर हामी पठन पाठन गरिरहेको थियौँ, त्यो पुस्तक पछाडि हामी चाहिँ जुन विवाद हामीले तामिक लिपि यस तामिक लिपिमा पठन पाठन गर्दै जाने क्रममा चाहिँ पछि हाम्रो लिपि त सम्मोटा लिपि रहेछ, किन सम्मोटा लिपि त, तामिक लिपि कहिले विकास भयो, सम्मोटा लिपि कहिले विकास भयो, यो लिपिमा के हो त, वास्तविक लिपिमा के हो त भनेर शिक्षकले चाहिँ हामी आफै शिक्षक जागरुक भएर हामी शिक्षक कोन्युसमका शिक्षक मित्रहरू सबैजना एकजुट भएर चाहिँ हामी अब यो विवादित विषयलाई हामी सरकार पक्षले जेसुकै भने पनि त्यसमा चाहिँ यो नै गरौँ भनेर हामी अगाडि बढ्नु हुँदैन। यसमा सत्य तथ्य के हो त छानबिन गर्नुपर्छ। हिजोको इतिहासलाई अब हामीले खोज गर्नुपर्छ। शिक्षक भनेको एउटा फुटबल जस्तो जसले पनि प्रयोग गर्न सक्ने हामी बुद्धिजीवी वर्गहरू त्यो होइन है साथीहरू भनेर हामी सबैजना एकजुट भएर चाहिँ त्यसमा हामी खोज अनुसन्धानमा लाग्यौँ। त्यसपछि हाम्रो इतिहासलाई पल्टाएर हेऱ्यौँ, हिजोको सम्बोटा लिपि किन र तामाङ अहिले भर्खर विकास भएको लगभग 2052 साल पछाडि विकास भएको तामिक लिपि भनेर विकास भएको लिपि के रहेछ त भनेर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हामीले अध्ययन गऱ्यौँ, हिजोको इतिहासलाई पल्टाएर हेऱ्यौँ। हाम्रो सातौँ शताब्दी, लगभग सातौँ शताब्दीमा विकास भएको हाम्रो जुन थोमी सम्बोटाले विकास गरेको हाम्रो सम्बोटा लिपि चाहिँ किन रहेछ त भन्दाखेरि हाम्रो हिजो पुर्खादेखि बचाइरहेको हाम्रो धर्म संस्कृति, धर्मको आधारमा हाम्रो भाषालाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई चाहिँ लिपिबद्ध गरेर सातौँ शताब्दीमै राखिएको अवस्था रहेछ। हाम्रो तामाङ भाषाहरूलाई, हाम्रो तामाङ भाषामा भएका जुन शब्दहरूलाई चाहिँ लिपिबद्ध सातौँ शताब्दीमै गरेको रहेछ। र धार्मिक हाम्रो अग्रज पुस्ताहरूले, पुर्खाहरूले चाहिँ त्यो क्रमलाई चाहिँ हामीलाई अहिलेसम्म चाहिँ धर्मग्रन्थहरू मार्फत हामीलाई दिइरहेको अवस्था अहिले पनि न्वारनदेखि जन्मेर न्वारनदेखि मृत्युको कर्मकाण्डसम्म हामीले गर्ने भनेको त्यही बौद्ध धर्मको धर्मग्रन्थहरूबाट को आधारमा गर्छौँ भनिसकेपछि तामिक लिपिले किन तामिक लिपि हामीलाई हुँदैन त भनेर हामीले खोज्दाखेरि यसमा हरेक भाषामा के हुन्छ त भन्दाखेरि भाषाको व्याकरण हुन्छ, आफ्नै नियम हुन्छ। कथ्य आधारमा, उच्चारणगत आधारमा कुनै पनि भाषाको विकास हुन सक्दै सक्दैन, त्यसले लेख्य रूप दिन सक्दै सक्दैन। हरेक भाषाको स्तरीयता चाहिन्छ साहित्य लेख्नको लागि। हरेक हामी लिखित रूपमा एउटा सामान्य निवेदन मात्रै लेख्नको लागि पनि हामी कथ्य बोलीचालीको भाषालाई हामी प्रयोग गर्दैनौँ। लेख्य रूपको लागि हामीलाई स्तरीय भाषाको चयन चाहिन्छ। मानक त्यसलाई हामी भन्छौँ भाषिकाहरूबाट छनौट गरिएको मानक भाषा। त्यो भाषा जुन आजभन्दा 10 वर्ष लगभग 66 सालबाट नै, 10 भनेपछि कति वर्ष भयो, 66 सालबाट नै सिंहबहादुर योन्जन तामाङले चाहिँ मानक भाषाको छनौट गरेर नेपाल अधिराज्यभरि सबैले बुझ्न सक्ने सरल र सहज मानक भाषाको छनौट गरेर उहाँले चाहिँ पाठ्य पुस्तकहरू निर्माण गरी कार्यान्वयन पनि गरिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ साथीहरूले चाहिँ भनेको हामीले के सुन्यौँ भन्दाखेरि यो चाहिँ रामेछापको भाषा आयो। हामी चाहिँ भाषिक भाषा चाहिँ के छ भन्दाखेरि हाम्रो स्थानीयमा तामाङ भाषा भनिसकेपछि हाम्रो अन्यलता यहाँनिर छ। तामाङ समुदाय सबैले नबुझेको कुरा चाहिँ के छ त भन्दाखेरि रामेछापमा बोलिने त्यहाँको भाषिका छुट्टै हुन्छ, त्यहाँको भाषिक भेदहरू भन्छ त्यसलाई भाषिका छुट्टै हुन्छ भने रामेछापको लागि छुट्टै भाषा चाहिन्छ। कहाँ हामी पूर्व पश्चिमको भाषा हामी पढ्दैनौँ। ललितपुरमा एउटा भाषा छ, त्यहाँको स्थानीय एउटा कथ्य भाषा छ भने यसै कथ्य रूपमै हामीले चाहिँ चाहिन्छ भन्ने यो अन्यलता यो चाहिँ एउटा के कारणले भइरहेको भन्दाखेरि भाषा के भनेको के हो, भाषिका भनेको के हो, अनि भाषाको स्तरीय रूप भनेको के हो, मानक भाषा भनेको के हो त, किन भाषा आवश्यक पर्छ, भाषिका भनेको के हो त भन्ने कुरामा अन्यलताको कारणले गर्दाखेरि यो भ्रमहरू सिर्जना भइरहेको छ। हामीले अब हामी जस्तो शिक्षक वर्गहरूले, बुद्धिजीवी वर्गहरूले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि यसरी तामाङ समुदाय विभाजित भइरहेको अवस्थामा यसरी कहिले भाषाको नाममा, कहिले संस्कृतिको नाममा, कहिले सभ्यताको नाममा, कहिले लिपिको नाममा विभाजित हाम्रो तामाङ समुदायलाई चाहिँ एकताको सूत्रमा बाँध्नको लागि हामीले सत्य के हो, तथ्य के हो र हाम्रो तामाङ समुदायमा भएको जति पनि बालबालिकाहरू छन्, जसरी नेपाली भाषा नेपाल अधिराज्यभरि पाठ्यक्रम विकास केन्द्रबाट जनक शिक्षाले छापिएर आएको पाठ्यपुस्तक हामी प्रयोग गर्छौँ, त्यसै गरी हामी तामाङ समुदायको लागि पनि एउटै मानक भाषाको प्रयोग हुनुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तामाङ बालबालिका, तामाङ जातिहरूले पढ्ने पाठ्यपुस्तक एउटै स्तरीय रूपको हुनुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र यो कार्य चाहिँ पहिला नै हाम्रो तामाङ मातृभाषा समुदाय लिपि विकास प्रतिष्ठानका अध्यक्षज्यू सिंहबहादुर योन्जन तामाङले चाहिँ 66 सालदेखि नै आफ्नो पाठ्यक्रम पाठ्यपुस्तकहरू लेखन कार्यलाई सम्पन्न गरेर कार्यान्वयनको अवस्थामा पनि छ। उहाँको धारणालाई, उहाँले गर्न खोज्नु भएको सोचलाई हामीले बुझ्नु जरुरी छ। हामी तामाङ जातिहरूले, हामी तामाङ समुदायहरूले बुझ्न जरुरी छ र हामी तामाङ जातिहरू फुटेर होइन, एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो मनसाय भनेको कसैलाई विरोध गर्नु होइन, कुनै पनि सङ्घ संस्था, कुनै पनि व्यक्तिलाई विरोध गर्नु हाम्रो मनसाय होइन, बिल्कुलै होइन। हामी के चाहन्छौँ त भन्दाखेरि हामी मात्रै एकता चाहन्छौँ। हामी जहाँ भए पनि पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि हामी तामाङ एक हौँ, हाम्रो जात एक हो, हाम्रो भाषा एक हो, हाम्रो लिपि एक हो, हाम्रो संस्कृति धर्म एक हो भन्दै एकताको कामना गर्दै यहाँबाट मेरो दुई शब्दहरूलाई यहीँ अन्तिम गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सुरु भएको र प्रमाणित भइसकेको कुरालाई तोडमोड गरेर काटछाँट गरेर जुन जुन गलत काम गरेको छ र हाम्रो केन्द्रीय अध्यक्षलाई केही त्यस्ता राजमाथिको प्रधान पैसा अनि पावर अनि आफ्नो पहुँच भएका व्यक्तिहरूले जुन निकाल्ने धृष्टता गर्यो त्यसको म सबभन्दा पहिला घोर भर्त्सना गर्न चाहन्छु। किन भन्दाखेरि तामाङलाई फुटाउ र जुदाउ गर्ने यो परम्परा पहिलादेखि चलिआएको हुँदा यो कुरालाई निमित्यान्न पारेर अब तामाङ एक हुनुपर्छ, धर्म एक हुनुपर्छ, धर्म संस्कृति परम्परा रीतिरिवाज तामाङ जातीय एक हुनुपर्छ भनेर भाषा आयोगले प्रमाणित गरेको 11वटा भाषा चाहिँ हामीले पहिलेदेखि चलाइआएको कुरा छ। यो चलाएको कुरालाई फेरि किन झगडा गराउन खोज्दैछ, किन राजामाथिको प्रदान गर्न खोज्दैछ? यो राज्य, यो जनताको, यो राज्य, यो सरकार राज्यको आधिकारिक उत्तराधिकारी आधिकारिक व्यक्ति भए पछाडि यो कुरा गर्नु हुँदैन भन्ने कुरो ज्ञान हुनुपर्छ नि। जे मन लाग्यो त्यो गर्न पाइँदैन। यो नीति नियमले पनि यो कानुन गर्नुपर्दछ। कानुन पनि आफ्नो सम्बन्ध नभइकन यथार्थ र प्राकृतिक रूपबाट चाहिँ निर्णय लिने काम गर्नुपर्दछ। अब भाषा के हो भन्दा एकअर्काको बिचमा आदान प्रदान गर्ने एउटा विनिमयको माध्यम हो। त्यसमा पनि तामाङ समुदायले बोलिने भाषा तामाङ भाषा हो। तामाङ भाषा भोट बर्मेली भाषा परिवारमा पर्दछ। यो भाषाको विकास लगभग 2000 वर्ष पहिले नै विकास भएको हो। यो शास्त्रीय भाषा पनि हो। भाषा व्यवस्थापनको रूपमा कथ्य रूपमा विकास र प्रयोग हुँदै आएको र 7औं शताब्दीमा तिब्बतका विद्वान भाषाविद थोन्मी सम्बोटाबाट आविष्कार गरेका हुन्। यो संस्कृत ब्राह्मी लिपिबाट प्रभावित रहेको छ। यो भाषा प्रयोग गर्ने ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भाषिक आधारबाट प्रयोग गरिएको हो। यो भाषा तामाङ जातिको पहिचान, धार्मिक, सामाजिक जातिको एकताको आधार हो। यो भाषाको रूपमा मात्र प्रयोग नभई तामाङ समुदायको भाषा, धर्म, इतिहास, संस्कार, संस्कृति, परम्परा, जीवन पद्धतिको एक महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। तामाङको सम्पूर्ण भाषा, धर्म, संस्कृति, परम्परा, संस्कार, मौलिक परम्परालाई जीवन्त राख्न यो महत्त्वपूर्ण कडीको रूपमा रहेको छ। यो तामाङ भाषालाई संरक्षण विकासको लागि यो सम्बोटा लिपि एउटा मात्र प्रमाणित लिपि हो। 11वटा लिपिमध्ये यो नेपालको संविधानमा लिपिबद्ध भएको यो सम्बोटा लिपि नै आवश्यक रहेको मानिन्छ र यो चल्दै आएको कुरा पनि हो। नेपालको संविधान 2047 सालको संविधानको धारा 18 उपधारा 3 मा आफ्नो मातृभाषाबाट पठन पाठन गर्न सकिन्छ भन्ने कुरा चाहिँ उल्लेख भएको छ। 52 सालमा विभिन्न व्यक्तिहरूबाट सम्बोटा लिपि ठिक भनी प्रयोगमा ल्याए पछाडि पुनः 55 सालमा 30वटा वर्णबाट 9वटा हटाएर 3वटा वर्ण थपेर 24 वर्ण बनाएर 4वटा स्वर वर्ण राखी निर्माण गरी तामाङ लिपि निर्माण गरी भाषालाई सजिलो हुन्छ भनेर देवनागरी लिपि अनुसार छाँटकाँट गरेर भाषालाई बिगारेर प्रयोगमा ल्याएको हुँदा यो तामाङ लिपिले तामाङ भाषालाई पूर्णता दिन सकिँदैन र नसक्ने भएको हुँदा भाषालाई पूर्ण बनाउन सम्बोटा लिपि नै आवश्यकता र प्रमाणित देखिन्छ। भाषामा अन्यलता देखिएपछि तामाङ भाषाको लिखित रूपमा खोज्दै जाँदा तामाङ भाषाको पनि लिखित रूपमा त्यस्ता शब्दहरू सम्बोटा लिपिमा लेखिएको भेटिएकाले एक मात्र प्रमाणित तामाङ लिपि हो यो सम्बोटा लिपि। यो तामाङ भाषालाई 2056देखि 60सम्म यो सम्बोटा लिपि, यो त्योभन्दा अगाडि तामाङ लिपिले काटछाँट गरेर हरेक कुरा आएको हुँदा त्यहाँ हामी एकअर्काको बिचमा द्वन्द्व सिर्जना भयो। अब भाषाले एकरूपता दिनुपर्छ भन्ने कुरामा वैचारिक 2056देखि 2060सम्ममा यो सम्बोटा लिपि अथवा भाषासँग सम्बन्धित चाहिँ वैचारिक सङ्घर्ष गर्यो। त्यो वैचारिक सङ्घर्षबाट यो भाषालाई सम्बोटा लिपिले प्राथमिकता दिनुपर्छ भनेर 60 सालमै यो कुरा चाहिँ हामीले भाषा पाठ्यक्रम अन्तर्गत हामीले यो मान्यता प्राप्त भए पछाडि त्यति बेला नै पाठ्यक्रम विकास केन्द्रको निवेदन पाए पछाडि पुनः 2066 सालदेखि पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गरेर कक्षा 1 देखि 5 सम्म पाठ्यपुस्तक तयार पारेर पठन पाठन पनि सुरु गरियो। अनि हामीले त्यति मात्र होइन, शिक्षक भनेको के हो भन्ने कुरो अघि नै परिभाषित गरिसक्नु भएको छ। अनि 2066देखि 72सम्ममा शिक्षा मन्त्रालयको शैक्षिक तालिम केन्द्रबाट काभ्रे, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट, ललितपुर, धादिङ, काठमाडौँ, भक्तपुर, रसुवा, चितवनका विद्यालयहरूका शिक्षकहरूलाई तालिम प्रदान गरियो र पठन पाठन पनि सुरु गरियो। पठन पाठन गर्दै आइरहेकोमा पुनः 2072को संविधानको धारा 32 उपधारा 3 बमोजिम हामीले मिति 2080 7 23 गतिको बागमती र 2080 7 23 गते बागमती प्रदेश सरकारले कानुन बनाएर मिति 2080 7 24 गते तामाङ भाषालाई बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा अनिवार्य कार्यान्वयन गराउनु भनेपछि राष्ट्रिय अभिलेखालयमा सूचीकृत भएको सम्बोटा लिपि शिक्षा मन्त्रालयको 2081 2 21 मन्त्रीहरूको निर्णय 2082 2 19मा सचिव स्तरीय निर्णय भई कार्यान्वयन गर्न मन्त्रालयको च नम्बर 708 मिति 2082 3 3 का पत्रका आधारमा सम्बोटा लिपिको पाठ्यपुस्तक प्रकाशन गरी 1 कक्षादेखि 8सम्म पठन पाठन गर्दै आएकोमा संविधानको धारा 32 को उपधारा 3 को विपरीत सम्बोटा लिपिलाई काटछाट गरी पाठ्यपुस्तक बनाउन सकिन्छ भनेर 2082 5 5 गतेको मन्त्रीस्तरको भएको भनी विक्रम सन् 2005 8 चलान नम्बर 60बाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका नाममा शिक्षा मन्त्रालयको नाममा पत्रचार गरेको हुँदा सोही पत्रको आधारमा च नम्बर 90 मिति 2082 5 13 गते स्थानीय तहलाई पत्रचार गरेको हुँदा त्यो पहिला नै पत्रको 2082 3 3 च नम्बर राखेर मिति 2082 5 8 को मन्त्रीमण्डलको मन्त्रीस्तरीय निर्णय भनी पत्रचार गरेकाले त्यो कुरालाई बदल गरेर संविधानको धारा विपरीत काम गरेर सम्बोटा लिपिलाई काटछाट गरी भाषा निर्माण गर्न सकिन्छ, कुनै भाषालाई एक वा एकभन्दा बढी लिपिहरू छनौट गरी कार्यान्वयन गर्ने व्यवस्था रहेको छ भनेर त्यो निर्णय भएको हुँदा त्यो कुरालाई बदर गर्नुपर्छ। हाम्रो जुन सम्बोटा लिपि हाम्रो सूचीकृत भएको कुरालाई चाहिँ मान्यता दिएर हामी तामाङहरूलाई फुट गराउने र भाषालाई बिगार्ने काम गर्न दिनु हुँदैन। अब सरकार राज्यको अभिभावक हो। सरकारले पहिला नै निर्णय र प्रमाणित भएका कुरालाई निरन्तरता नदिई आफ्नो अनुकूलतामा प्रमाणित भएको कुरालाई फेरबदल गर्न पाइँदैन। हामीले सम्बोटा लिपिबाट पठन पाठन गर्दै आएको र अभ्यस्त भइरहेको ठाउँमा पुनः अर्को लिपि भनी सम्बोटा लिपिलाई काटछाट गरेर ल्याए पछाडि अबोध बालबालिकालाई अब अल्मल्याउन पाइँदैन, भाषाको नाममा राजनीति गर्न पाइँदैन र तामाङ जातिलाई झगडा गराई धर्म संस्कृति संस्कार तामाङ जाति समुदाय र एकतालाई विखण्डन गरी द्वन्द्व सृजना गर्न पाइँदैन। त्यसैले म यही सम्मेलनबाट के भन्न चाहन्छु भने तामाङ भाषालाई प्रमाणित भइसकेको सम्बोटा लिपि त्यो लिपिलाई प्रमाणित गर्नुपर्छ र त्यस्ता राजामाथिको प्रधान बन्नेहरू यो पैसाको अनि पदको अनि आफ्नो शक्तिको पावरको दम्म चलाएर हाम्रा व्यक्तिमाथि धरपकड गरेर त्यसरी लछार पछार गर्न पाइँदैन। हामीलाई विखण्डन नगरिकन जे निर्णय पहिले भएको छ त्यो निर्णय नै निरन्तरता दिनको लागि म अनुरोध गर्दै, यदि त्यसो भएन भने नेपालको तामाङको शक्ति, नेपालको तामाङको क्षमता, नेपालको तामाङको हैसियत त्यति बेला यो राज्यले पनि देखाउनेछ, हाम्रो पनि पावर त्यति बेला देखाउनेछ भन्दै यो कुरालाई बदर गरेर तामाङ के अरे सम्बोटा लिपिलाई निरन्तरता दिन प्रमाणित गर्नको निमित्त म अनुरोध गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।